भारतको ज्यादति महाकाली नदी किनारमा धमाधम एकतर्फी तटबन्ध निर्माण गर्दै मोरङको लोटाङमा झडप हुँदा एक महिला प्रहरीको मृत्यु, बिहानैदेखि कर्फ्यु, झडपमा संलग्न 6 जना पक्राउ। युक्रेनका राष्ट्रपतिको चेतावनी, रुसको आक्रमण नरोकिए तेस्रो विश्वयुद्ध हुन सक्छ, खानेतेलको मूल्य 3 वर्षमै दोब्बर। पल हिरासतमा भएकै बेला अभिनेत्री वर्षाले लिइन् बोल्ड निर्णय, कोरियामा श्रमिक अभाव, 4000 मौसमी कामदार लैजाने। राप्रपाले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, नारायणी नदी सरसफाईमा सहभागी राजेश हमाल पनि। श्रीलङ्कामा पेट्रोलियम पदार्थको चरम अभाव, लाइनमा बसेका 2 जनाको मृत्यु। बेसी सहर चामे सडक पुनः 10 दिन बन्द हुने, रुस युक्रेन युद्धले विश्व बजारमा दुधको मूल्य बढ्यो। नेपाल सहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने हङकङको निर्णय, 300 रुपियाँले बढ्यो सुनको भाउ, चाँदीको स्थिर। जातीय विभेद तथा छुवाछुत मानव समाजका कलङ्क हुन् प्रधानमन्त्री देउवा। युक्रेनको सुमीमा एमोनिया ग्यास लिक भयो, 5 किलोमिटर वरपर नबस्न सुझाव। सिटिभिटी र सामुदायिक विद्यालयको पाठ्यक्रम एउटै बनाइने, आज काउलीको मूल्य घट्यो, अन्य तरकारी र फलफूलको मूल्यदर कति आजको भिडियोमा। घर खर्च जोहो गर्न दुधे बच्चा बोकेर म्यादी प्रहरी बन्न लाइनमा, कुमाल बस्तीमा खानेपानीको समस्या। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। दिनभरिका महत्वपूर्ण समाचार भएकाले हेरिसकेपछि यसलाई साथीभाइलाई सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग 2 नम्बरीको। 2076 सालको फागुन अन्तिममा फिल्म 2 नम्बरीको छायाङ्कन सुरु गरिएको थियो। तर छायाङ्कन भइरहँदा कोरोना महामारी फैलिएपछि फिल्मको कार्य अगाडि बढ्न सकेन। यसपछि रोकिएको फिल्मको छायाङ्कन अब 2 वर्षपछि चैत्र 15 गतेबाट सुरु गर्ने तयारीमा निर्माण टिम रहेको छ। पुनः सुरुबाटै छायाङ्कन गर्न लागि फिल्ममा निर्मातादेखि कलाकारसम्म परिवर्तन भएका छन्। पहिला छायाङ्कन हुँदा फिल्मको मुख्य भूमिकामा अभिनेता पल शाह थिए। अहिले उनी बलात्कारको आरोपमा प्रहरी हिरासतमा भएकाले निर्माण टिमले उनको ठाउँमा अभिनेता सौगात मल्ललाई अनुबन्ध गरेको छ। अब फिल्ममा मुख्य नायिका पनि हेरफेर हुने सम्भावना बढेको छ। अर्को फिल्मसँग सेड्युल जुझ्ने भएपछि अभिनेत्री वर्षा राउतले 2 नम्बरीबाट हात झिक्न लागेकी हुन्। वर्षाको समय नमिल्ने भएपछि निर्माण टिमले अरू अभिनेत्रीसँग कुराकानी अगाडि बढाइसकेको छ। स्रोतका अनुसार अभिनेत्री उपासना सिंह ठकुरीसँग निर्माता र निर्देशकले केही चरण कुराकानी गरिसकेका छन्। उपासना फिल्मलाई लिएर सकारात्मक रहेको बुझिएको छ। उनले फिल्ममा काम गरेको खण्डमा सौगात मल्लसँग उनको जोडी बाँधिनेछ। सौगात उनको फेभरेट नायक हुन्। दर्शकवृन्द, अब लोटाङमा कर्फ्यू यस सम्बन्धी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय मोरङले तनावग्रस्त बनेको लोटाङमा बिहानैदेखि कर्फ्यु जारी गरेको छ। अर्को सूचना जारी नभएसम्म आज बिहान 7 बजेदेखि कर्फ्यु जारी गरेको हो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार लेटाङ नगरपालिकाको वडा नम्बर 3 र 4 को गंगे चोक र कमलपुर क्षेत्र, वडा नम्बर 5 को सबै क्षेत्र, उत्तरमा वडा नम्बर 6 को वडा कार्यालय क्षेत्र र पूर्वमा मोरङ्गे खोला क्षेत्र तथा पश्चिममा चिसाङ खोला क्षेत्रमा कर्फ्यु लगाएको हो। लेटाङ 5 स्थित खरुवामा आइतबार साँझ भएको झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएपछि सो क्षेत्रमा तनाव उत्पन्न भएको हो। लेटाङ नगरपालिका 5 खेरुवा स्थित शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले विद्यालयमा अध्ययनरत छात्रालाई दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि उनलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आक्रोशित भई भिडले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते प्रहरी जवान श्रेष्ठको मृत्यु भएपछि लेटाङमा बिहानैदेखि कर्फ्यु जारी गरिएको छ। दर्शकवृन्द, भारतको दादागिरी सम्बन्धी प्रसङ्ग। नेपाल भारत छुट्याउने दार्चुलाको सीमा क्षेत्र महाकाली नदी किनारमा भारतले एकतर्फी रूपमा आफू खुसी तटबन्धन गर्न थालेको छ। स्थानीयको व्यापक विरोध हुँदाहुँदै पनि भारतीय पक्षले आफू खुसी महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी पक्की तटबन्धन निर्माण गर्न थालेको हो। भारतीय पक्षले दार्चुला सदख लङ्गाको पारिपट्टि बाङ्गा बगड लास्को खोला महाकाली नदी किनार नमस्किरा किम्तीडीसम्मको किनारै पक्की तटबन्ध निर्माण गर्न थालेपछि स्थानीयले विरोध गरेका छन्। भारतले पहिलेको तटबन्धन भन्दा 9 मिटर वरै नेपालतर्फ सीमा रहेको महाकाली नदीको पानी नेपालतर्फ धकेलिने गरी तटबन्धन बनाउन लागेको हो। भारतले आफ्नो पुरानो तटबन्धन भन्दा नेपालतर्फ 1 मिटर वरै पुनः जेसीबी चलाएर तटबन्धन निर्माणका लागि फाउन्डेसन तयार गरिरहेको छ। सदरमुकाम खङ्गलाका स्थानीय भोजराज जोशीले भने, हामीले पटक पटक विरोध गरेका छौं, तर पनि न त भारतीय पक्ष पछाडि हट्छ न त नेपालतर्फको स्थानीय प्रशासनले नै सुन्छ। भारतले यसरी आफू खुसी महाकाली नदी साँघुरिने गरी तटबन्ध निर्माण गर्दा बर्खायाममा नेपालतर्फ क्षति पुग्ने आकलन गरिएको उनले बताएका छन्। दर्शकबिन, अब तेस्रो विश्व युद्धको चेतावनी। यस सम्बन्धी प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशमा रुसको आक्रमण नरोके तेस्रो विश्वयुद्ध हुन सक्ने चेतावनी दिएका छन्। आइतबार अमेरिकी समाचार च्यानल CNN सँग कुराकानी गर्दै जेलेन्स्कीले उक्त चेतावनी दिएका हुन्। रुसले 26 दिनदेखि युक्रेनमा आक्रमण गर्दै आएको छ। आक्रमणबाट जनधनको धेरै क्षति भएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युद्ध रोक्ने एकमात्र उपाय वार्ता भएको बताएका छन्। उनले वार्ताका लागि कुनै पनि तरिका र सम्भावनाको उपयोग गर्नुपर्ने बताएका हुन्। यसअघि रुस र युक्रेनी अधिकारीबीच बेलारुसमा भएको वार्ता निष्कर्षविहीन बनेको थियो। अहिले टर्कीले दुवै देशका अधिकारीहरूलाई वार्तामा बसाउने पहल गर्दै आएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले सम्झौताको नाममा रुससँग आत्मसमर्पण भने नगर्ने स्पष्ट पारेका छन्। उनले यदि युक्रेन नेटोको सदस्य भएको भए यो युद्ध नै हुँदैन थियो भनेका छन्। रुस भने युक्रेनलाई नेटोको सदस्य बनाउन नहुने पक्षमा छ। दर्शकबिन, अब खाने तेलको प्रसङ्ग। खाने तेलको मूल्य नेपालमा पछिल्लो 3 वर्षभित्रै दोब्बर बढेको छ। नेपाल खुद्रा व्यापार संघले तय गरेको नयाँ मूल्य सूची तुलना गर्दा पछिल्लो 3 वर्ष अवधिमा सबै प्रकारका खाने तेलको मूल्य करिब दोब्बरले बढेको देखिन्छ। विक्रमसम्म 2076 साल फागुनमा भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 270 रुपियाँ थियो। 2078 फागुनमा भुटेको तोरीको तेलको मूल्य लिटरमा 130 रुपियाँले बढेर 400 रुपियाँ पुगिसकेको छ। 2076 फागुनमा 170 रुपियाँ प्रति लिटर रहेको काँचो तोरी तेलको मूल्य 2078 अहिले 385 र 150 रुपियाँ प्रति लिटर रहेको भटमासको तेलको मूल्य अहिले 270 रुपियाँ पुगेको छ। 2076 फागुनमा 160 रुपियाँ प्रति लिटर रहेको सूर्यमुखी तेलको मूल्य अहिले 290 रुपियाँ पुगेको छ। खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधार उद्योगबाट नै मूल्य बढेर आएकाले तेलको खुद्रा मूल्य बढिरहेको बताउँदछन्। खाने तेल उत्पादन गर्ने उद्योगीले नै मूल्य बढाएर पठाएकाले बिक्री मूल्य बढिरहेको तुलाधारको भनाइ छ। दर्शकबिन, अब राप्रपा शक्ति प्रदर्शन यस सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही चैत्र 25 गते काठमाडौँको खुला मञ्चमा आमसभा गर्ने भएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै राप्रपाले राजधानीमा आमसभा गर्न लागेको हो। पार्टीको बागमती प्रदेश समितिको आयोजनामा हुने आमसभा राप्रपाको शक्ति प्रदर्शनको रूपमा रहने पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। आमसभालाई भव्य र व्यवस्थित बनाउन प्रदेश अध्यक्ष विक्रम बहादुर थापाको संयोजकत्वमा 555 सदस्यीय आयोजक समिति गठन गरिएको उनले जानकारी दिएका छन्। आमसभालाई व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न उपसमिति पनि गठन गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। दर्शकबिन, अब पेट्रोलियम पदार्थ अभाव यस सम्बन्धी प्रसङ्ग। श्रीलङ्का पछिल्लो केही समय यता इन्धन सङ्कटको सामना गरिरहेको छ। श्रीलङ्कामा पेट्रोल र मट्टीतेलको लागि निकै लामो लाइन लागेको छ। आइतबार दुई फरक फरक सहरमा लागेको लाइनमा दुईजनाको मृत्यु भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार आइतबार इन्धनको लागि लाइनमा बसेका दुई वृद्ध मानिसको मृत्यु भएको हो। दुवैको उमेर 70 वर्षको हाराहारीमा थियो। श्रीलङ्कन प्रहरी प्रवक्ता नलिन थालडुवाका अनुसार मृत्यु हुने मध्ये एकजना अटो चालक थिए। उनी मधुमेह र मुटुको रोगको सामना गर्दै आएका थिए। अर्का एकजनाको उमेर भने 72 वर्षको थियो। उनीहरू दुवैजना निकै लामो समयदेखि लाइनमा थिए। श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चित निकै कमजोर बनेको छ, जसको कारण पेट्रोलियम पदार्थको आयातमा समस्या देखिएको छ। त्यसैले पेट्रोल, मट्टीतेल र ग्यासको अभाव देखिएको छ। पेट्रोल पम्पमा निकै लामो लाइन देख्न सकिन्छ भने घण्टौसम्म बिजुली कटौती हुन थालेको छ। श्रीलङ्काको आर्थिक अवस्था प्रति यति कमजोर बनिसकेको छ कि कागज र प्रिन्टिङको मसी खरिद गर्ने पैसा नभएको भन्दै स्कुलले विद्यार्थीको परीक्षा नै रोकेको छ। दर्शकबिन, अब कामदार माग यस सम्बन्धी प्रसङ्ग। कोरियाका स्थानीय निकायले त्यहाँको कृषि तथा मत्स्य पालन क्षेत्रमा देखिएको श्रमिक अभावलाई काम गर्न नेपालबाट 4000 मौसमी कामदार लैजाने भएका छन्। कोरियाले 2022 को जनवरीदेखि लागू हुने गरी नयाँ नियम बनाएर नेपालबाट श्रमिक लैजान लागेको हो। नेपालबाट मौसमी कामदार लैजाने विषयमा सहजीकरण गर्दै आएको नेपाल कल्चर सेन्टर कोरियाले त्यहाँको कानून तथा न्याय मन्त्रालयले आयोजना गरेको सर्वपक्षीय बैठकमा सहभागी भई नेपालको बारेमा जानकारी गराएको छ। कोरियाले यो वर्ष नेपाल सहित थाइल्याण्ड, कम्बोडिया, भियतनामबाट यस्ता कामदार लैजाने भएको छ। नेपाल कल्चर सेन्टर कोरियाका निर्देशक ह्याङकुङले कोरिया स्थित कानून तथा मन्त्रालयले सन् 2021 डिसेम्बर 14 गते प्रकाशित गरेको सूचना अनुसार कोरियामा कृषि तथा माछा पालन क्षेत्रमा खेप्दै आएको कामदार अभावलाई कम गर्न मौसमी प्रणालीमा आधारित मौसमी कामदार माग गर्न यो वर्षको जनवरीदेखि नयाँ नियम लागू गरेको हो। दर्शकवृन्द, तरकारीको मूल्य यस सम्बन्धी प्रसङ्ग। आज कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले काउली तराईको मूल्य प्रति किलो 10 रुपैयाँ कायम भएको बताएको छ। प्रति किलो 12 रुपैयाँ 50 पैसा भइरहेको तराईको काउलीको मूल्य आज घटेर प्रति किलो औसत मूल्य 10 रुपैयाँ कायम भएको छ। यस्तै खुर्सानी अकबरे हरियो प्रति किलो 375 रुपैयाँ, रातो आलु प्रति किलो 27 रुपैयाँ छ भने गोलभेडा ठूलो नेपालीको मूल्य प्रति किलो 65 रुपैयाँ छ। यस्तै फलफूलमा अनारको मूल्य प्रति किलो 275 रुपैयाँ छ। कन्नेच्याउको मूल्य प्रति किलो 185 रुपैयाँ कायम छ र यसै गरी नेपाली मेवाको मूल्य प्रति किलो 65 रुपैयाँ तोकिएको विकास समितिले बताएको छ। दर्शकवृन्द, एमोनिया ग्यास लिक यस सम्बन्धी प्रसङ्ग। युक्रेनको उत्तर पूर्वी क्षेत्रमा रहेको सोमी सहर स्थित एक कारखानाबाट रासायनिक हानिकारक ग्यास एमोनिया ग्यास चुहिएको छ। क्षेत्रीय गभर्नर दिमित्रो भिस्कोकीले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्। उनले ग्यास चुहिएको 5 किलोमिटर आसपासका क्षेत्रमा बस्ने मानिसलाई ठाउँ छाड्न आग्रह गरेका छन्। यो ग्यास स्वास्थ्यका लागि निकै हानिकारक हुने भएकाले उनले मानिसहरूलाई यस्तो आग्रह गरेका हुन्। यद्यपि के कारणले उक्त ग्यास लिक भएको हो भन्ने विषयमा भने जानकारी दिएको छैन। दर्शकवृन्द, म्यादी भर्ना यस सम्बन्धी प्रसङ्ग। महानगरीय प्रहरी परिसर टेकुमा युवाको लामो लाइन छ। सबैको हातमा रेकर्ड फाइल छ। लाइनमा नभएकाहरू एक छेउ लागेर फारम भर्न व्यस्त छन्। लाइन भएकाहरू चाहिँ कहिले पालो आउँछ भन्ने पर्खाइमा छन्। चर्को घामको परवाह नगरी लागेको त्यही लाइनमा थिइन् धादिङकी सपना तामाङ गुरुङ। काखमा थियो एक वर्ष छोरी शिवानी। बेबी करियरमा छोरी बोकेकी उनले फारम भरिन्। त्यसपछि केही घण्टा छोरी बोक्दै लाइन बसेर फारम बुझाएकी सपना भन्छन्, घरको आर्थिक अवस्था कमजोर भएकाले 1-2 महिनाका लागि भए पनि म्यादी प्रहरी भइन्छ कि भन्ने आशले आएकी हुँ। भन्छन्, नेपालमा काम पाइँदैन, विदेश जाउँ भने छोरी सानी छे, बेरोजगारीले निकै सतायो। म्यादीमा भर्ना हुन पाए थोरै भए पनि खर्च आउँथ्यो। दर्शकबिन, अब सडक बन्द यस सम्बन्धी प्रसङ्ग। मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक पुनः 10 दिन बन्द हुने भएको छ। बेसी सहर चामे सडक अन्तर्गत मनाङ सडक खण्डको तिमाङ छहरामा निर्माण सम्पन्न भएको कलभर्टको ढलान पूर्ण रूपमा सेट नभएकाले आइतबारदेखि चैत्र 15 गतेसम्म 10 दिन पुनः सडक बन्द गरिएको हो। पैदल यात्रु बाहेक सवारी साधनका लागि सडक बन्द गरिएको मनाङ प्रशासनले बताएको छ। नासो गाउँपालिका 9 तिमाङ छहरामा 2 ठाउँमा कलभर्ट निर्माण गरिएको छ। उक्त पुल गत असारमा आएको बाढीले काठे पुल बगाएको थियो। मनाङ जिल्ला प्रवेश गर्ने सडक मार्ग बेसी सहर चामे खण्डको तिमाङ सहरामा दुईवटा ठाउँमा कलभर्ट पुलको स्ल्याब ढलान गर्न कार्य सम्पन्न भएको र प्राविधिक हिसाबले सेट हुन 15 दिन लाग्ने भएकाले उक्त अवधिका लागि सडक बन्द गरिएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताएका छन्। दर्शकबिन, अब नारायणी नदीमा सरसफाईमा राजेश हमाल पनि यस सम्बन्धी प्रसङ्ग। अभिनेता राजेश हमाल नारायणी नदीको सरसफाईमा सहभागी भएका छन्। सोमबार नवलपरासी पूर्वको देवचुली नगरपालिका 17 स्थित नारायणी नदी किनारमा पुगेर उनले फोहोर मैला संकलन गरे। हमालले बिहान 2 घण्टासम्म प्लास्टिक जन्ने र दाह संस्कार गर्दा फ्याँकिएका लुगा सहितका फोहोर मैला व्यवस्थापन गरे। हमाललाई सरसफाईमा स्थानीयले पनि साथ दिएका छन्। स्थानीय शीर्ष 12 चितवन टाइगर रिसोर्टले नदी सरसफाई कार्यक्रम आयोजना गरेको थियो। केही समय अघि सोही ठाउँमा घुम्न आउँदा निकै फोहोर देखेपछि स्थानीयलाई लिएर आफू सरसफाईमा खटिएको हमालले बताएका छन्। पर्यावरण संरक्षणमा पनि राम्रो सन्देश जाओस् भनेर सरसफाईमा लागेको हुँ हमालले भने। साथै उनले स्थानीय व्यवस्थापन समितिलाई नदी किनारको नियमित सरसफाईमा जुट्न आग्रह गरेका छन्। दर्शकबिन, अब उडान प्रतिबन्ध हटाउने यस सम्बन्धी प्रसङ्ग। हङकङले नेपाल सहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने निर्णय गरेको छ। सोमबार हङकङ प्रमुख क्यारी लामले आगामी अप्रिल 1बाट नेपाल सहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने घोषणा गरेकी हुन्। हङकङले नेपालमा साथै Australia, Canada, Bharat, Pakistan, Philippines, बेलायत र अमेरिकामाथिको उडान प्रतिबन्ध पनि हटाउने निर्णय गरेको छ। हङकङले गत फेब्रुअरी 8मा नेपाल बाहेकका 8 मुलुकमाथि प्रतिबन्ध लगाइएको थियो भने फेब्रुअरी 12मा यो सूचीमा नेपाल पनि थपिएको थियो। उनले बाहिरबाट आउने मानिसहरूको लागि क्वारेन्टिनको अवधि पनि 7 दिनमा छुट्याइने घोषणा गरेकी छिन्। आगामी अप्रिल 21मा हङकङले भौतिक दूरीका नियम पनि केही खोक्लो बनाउन सक्ने साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। दर्शकबिन, अब खानेपानीको समस्या। यस सम्बन्धी प्रसङ्ग। एक घर एक धाराको नीति कार्यान्वयन नहुँदा रैनादेवी छहरा गाउँपालिका 3 छचुवाको कुमाल बस्तीमा खानेपानीको समस्या कायम नै छ। यहाँ 110 परिवार कुमाल जातिको बसोबास रहेको छ। खानेपानीको धारा जडान नहुँदा पानी बोकेर खानुपर्ने समस्या छ। कुमाल बस्तीको तल्लो भागमा मुहानबाट 24 घण्टा पानी बगिरहेको छ। खानेपानीको व्यवस्थापन गर्न हम्मे हम्मे हुने गरेको स्थानीय शर्मिला कुमाल बताउँदछिन्। अध्ययन गर्ने बालबालिकाले अधिकांश समय पानीकै लागि समय खर्चिनु परेको छ। पढाइ गर्न समयमा नै हुँदैन। उनले भनिन्, पानी डोकोमा बोक्नुपर्ने बाध्यता छ। मुहानबाट बगेको पानी व्यवस्थित गरी अस्थायी धारा निर्माण गरिएको छ। अस्थायी धाराबाट नै स्थानीय बासिन्दाले काम चलाएका छन्। कुवाको पानी गाग्रोमा बोकेर लैजाँदा आधा घण्टा जति समय खर्च गर्नुपर्ने बाध्यता अझै नहटेको स्थानीय बैंका कुमारले बताएकी छिन्। दर्शकबिन, अब पाउडर दुधको प्रसङ्ग। रुस र युक्रेन बीचको युद्धले विश्व बजारमा दुध र दुग्धजन्य पदार्थको मूल्य बढेको छ। इन्धनको मूल्य बढ्दा दुधको मूल्यमा असर परेको हो। दुधको पाउडरको मूल्य वृद्धि भएको छ। यसै महिना दुधको पाउडरको मूल्य 8 वर्ष यताकै महँगो भएको छ। निर्जल दुधको फ्याक्टको मूल्यले यसै महिना कीर्तिमान कायम गरिसकेको छ। नाइट्रोजनबाट बन्ने मल र गहुँको मूल्य बढ्दा दुधको मूल्यमा असर परेको हो। यी दुवै दुग्ध उत्पादनसँग सम्बन्धित हुन्। रुस र युक्रेन गहुँ र नाइट्रोजन मलका मुख्य निर्यातकर्ता हुन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो लागि केही सल्लाह सुझाव टीका टिप्पणी छन् भने यहाँले हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।